एकचोटि हेर्नुहोस्, जग्गा किन्नुहोस् नकिन्नुहोस्, एकचोटि हेर्नुहोस्। 30 फुटे बाटो, कालो पत्रे रहेको बाटो रहेको छ। यो जग्गा एकचोटि हेर्नुहोस्, तपाईँको विचार किन्नुहोस् या नकिन्नुहोस्, तर पुरा भिडियो हेर्नुहोस्। यस्तो सेवा सुविधा भएको ठाउँ छ। यो जग्गा भनेको इटहरी, गछिया, विराट चोक, विराटनगरको मुटुमा रहेको जग्गा, कालो पत्रे पिच हेर्नुहोस्। 30 फुटे पिचको आँगनमै रहेको, गेटमै रहेको जग्गा, यति राम्रो जग्गा फ्रीमा पाए जतिकै कति रकम हो यो जग्गाको भन्ने विषयमा यस भिडियोमा पुरा जानकारी गराएको छ। यो भिडियो पुरा हेर्नुहोला र फ्रीमा पाए जतिकै जग्गा तपाईँले पाउनुभयो, त्यो पनि बाँकी जग्गा तपाईँको नाममा हुनेछ। किस्ताबन्दी पैसा पठाउनुहोस् तपाईँको नाममा। हेर्नुहोस्, इटहरी, विराटनगर, गछिया, विराट चोकको मुटुमा रहेको सबै ठाउँ जाँदा पनि नजिक भएको, तपाईँ विराटनगर एयरपोर्ट जानुहुन्छ, विराटनगर हस्पिटल जानुहुन्छ त्यो पनि नजिक, विराट चोक जानुहुन्छ त्यो पनि नजिक, गछिया बजार जानुहुन्छ त्यो पनि नजिक, इटहरी बजार जानुहुन्छ त्यो पनि नजिक, सबै बजारको सबै हस्पिटलको मुटुमा रहेको जग्गा यति सस्तो आलुको दाममा। हेर्नुहोस् त, पुरा भिडियो हेर्नुहोस् र तुरन्तै सम्पर्क गर्नुहोस्। हामीले यही महिनामा 5 बिघा जग्गा बिक्री भइसकेको जानकारी गराउँछु। जति पनि साउदी, दुबई, कतार, मलेसिया खाडी मुलुकमा रहनुहुने सम्पूर्ण हामीलाई विश्वास गरेर जग्गा किन्नुहुनेलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु, किनकि हामी उहाँहरूलाई कहिल्यै पनि धोका दिँदैनौँ। दलाल जस्तो मान्छेलाई धोका दिन चाहँदैनौँ, फसाउन चाहँदैनौँ, यो बुझिराख्नुहोला। चाहिँ दलाली जस्तो धेरै चाहिँ कुना भित्र खोला नालाको छेउमा त्यस्तो खराब ठाउँमा, त्यस्तो नराम्रो ठाउँमा हामी कहिले पनि जग्गा बेच्दैनौँ, त्यो ठाउँमा कहिले पनि हामी जग्गा किनेर प्लानिङ गर्दैनौँ। यो तपाईँहरूलाई म जानकारी गराएँ, किनकि अक्सर हाम्रो भिडियोमा जग्गा किन्नुहुने एउटा भिडियो हेरेर मात्रै फिल्डमा नआइकन भिडियो हेरेर मात्रै हामीलाई विश्वास गरेर किन्नुहुने धेरै विदेशमा हुनुहुन्छ। त्यस कारणले उहाँहरूकै विश्वासले गर्दा हामी राम्रो ठाउँमा मात्रै जग्गा लिन्छौँ, प्लानिङ गर्छौँ, थोरै नाफा खाएर प्लानिङ गर्छौँ। आज पनि यस्तै यस्तै ठाउँमा एकदमै सेवा सुविधा भएको हेर्नुहोस्, 4 तले 5 तले हेर्नुहोस्, वरिपरि बिल्डिङ भएको ठाउँमा एकदमै चाहिँ कालो पत्रे पिच भएको ठाउँमा हामीले जग्गा लिएर आएका छौँ। यो जग्गा जसको भाग्यमा छ उसले चाहिँ सबैभन्दा चाँडो फोन गरेर लिनुहुन्छ, किनकि यो यस्तो राम्रो ठाउँ छ कि, यस्तो राम्रो ठाउँ छ कि सुन्दर शान्त विशाल ठाउँ छ यो। हेर्नुहोस् यहाँ घर म तपाईँलाई प्रत्यक्ष देखाउँछु। भिडियो जग्गा किन्नुहोस् नकिन्नुहोस्, तर भिडियो अन्तिमसम्म हेर्नुहोला। सेवा सुविधाको बारेमा म तपाईँलाई जानकारी गराउँछु। यहाँ हेर्नुहोस् घरहरू तपाईँले बकैदा यहाँनिर देख्नु सक्नुहुनेछ, घरहरू बन्दै गरेको यहाँ हेर्नुहोस्। र यो बाटो छ एउटा, यो पिच कालोपत्रे पिच, यो बाटो एकैचोटि विराटनगर जान्छ भने यो बाटोकै चाहिँ साइड साइडमा भएको घरहरू 3 तले 4 तले घरहरू तपाईँले बकैदा देखिराख्नु भएको छ भने यहाँ हेर्नुहोस्, यहाँ पनि घर निर्माण हुँदैछ। हेर्नुहोस्, बकैदा इन्जिनियर लगाएर चाहिँ यो घरहरू बन्दैछ। यही प्लानिङले छोएको जग्गामै यो घर बनिँदैछ। एउटा घर र यो छ दुईवटा घर, दुईवटा घर बनिरहेको तपाईँलाई देखाउने छु भने अझै पनि यहाँभन्दा अगाडि चाहिँ थुप्रै घरहरू बन्दै जाँदैछ है, बन्दै गरेको हामी देख्न सक्छौँ। यताबाट देखाउनु होला, यहाँ सबै घरहरू हेर्नुहोस् बनिरहेको छ है, धेरै घरहरू बनिरहेको छ। र यहाँ अघि पनि मैले उहाँलाई सोधेँ है, यहाँ भर्खर हाम्रो सिस्टरले घर बनाउनु हुँदो रहेछ। र म अलिकति तपाईँलाई देखाउँछु यो विराटनगर जाने बाटोको दृश्य तपाईँलाई अलिकति देखाउँछु। यो विराटनगर जान्छ, यो बाटैले छोएको जग्गा हो चाहिँ एकदमै सुपथ मूल्यमा। जो कोहीले पनि प्लानिङ गर्दाखेरि नाफा राखेको हुन्छ, तर हामीले त्यसरी धेरै नाफा राखेर गर्दैनौँ, किनकि एउटा विदेशमा बस्ने, खाडी मुलुकमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले किन्नु सकोस् भन्ने एउटा धारणाका साथ, हेतुका साथ हामीले चाहिँ यसरी प्लानिङ गरेका छौँ है। यो म प्रत्यक्ष तपाईँलाई देखाउने छु। यो बाटो हेर्नुहोस्, यो बाटो चाहिँ यताबाट हामी गयौँ भने ठ्याक्कै चाहिँ 3-4 किलोमिटर अगाडि गछिया बजार निस्किन्छ भने यहाँबाट गयौँ भने एकैचोटि विराटनगर निस्किन्छौँ। र यहीँ रहेको छ यस्ता यस्ता घरहरू बनेको छ। हेर्नुहोस्, यहाँ एउटा घर बनेको छ र उता यस्तो घर बनेको छ। एकदमै ठुल्ठुलो घरको बिचमा रहेको, मुटुमा रहेको जग्गा थोरै छ। जसले छिटो फोन गरेर सम्पर्क गर्नुहुन्छ उहाँले चाहिँ यो जग्गा यो पाउनुहुनेछ। र यो ठाउँ भनेको अघि पनि मैले भनिसकेँ, एकदमै सुनसान वातावरण छ है, ठुल्ठुलो घर रहेको छ र जग्गा पनि एकदम सस्तो मूल्य, यहाँ धुरको 1,40,000 मात्र छ। त्यो पनि क्यास गर्नेले अझै डिस्काउन्ट हुन्छ, क्यास गर्नेले किस्ताबन्दी पनि छ, किस्तामा पनि यो जग्गा पाउनु सक्नुहुनेछ, तपाईँले किस्ता किस्ता पनि तिर्नु सक्नुहुनेछ भन्न चाहन्छु। र हेर्नुहोस्, अघि पनि मैले यही साइडमा देखाएँ, यहाँ घरहरू बनिरहेको छ, यहाँ चाहिँ हरेक कुराको सुविधा छ। जो मान्छेले शान्त ठाउँमा बस्न चाहनुहुन्छ उहाँले यो घर घडेरी यो जग्गा लिँदा एकदमै राम्रो हुन्छ भन्न चाहेँ। र हामीले धेरै जग्गाहरू चाहिँ भेट्छौँ सस्तो सस्तोमा, तर सस्तोको जग्गा अहिले हामीले किन ल्याउँदैनौँ भने है, एकदमै डुबान हुने ठाउँ र खोला नालाको छेउ र भित्री भित्री चाहिँ मेन बाटो मेन हाइवेबाट भित्रभित्र एकदमै चाहिँ कुना कुनाभित्र एकदमै भित्री ठाउँमा परेको कारणले गर्दाखेरि हामीले सस्तो जग्गा ल्याउन सकेको छैनौँ। किनकि हामी एउटा हाम्रो भिडियोको माध्यमले भिडियो हेरेर मात्रै हामीलाई विश्वास गर्छन् है, देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले। त्यस कारणले गर्दाखेरि उहाँहरूको विश्वास, उहाँहरूलाई किन धोका दिने, उहाँहरूले पसिना बगाएर त्यो चाहिँ खाडी मुलुकमा त्यो घाम पानी सहेर त्यो घाम पानीमा काम गरेर चाहिँ पसिना बगाएर खुन बगाएर चाहिँ उहाँहरूले चाहिँ कमाएर पठाएको पैसामा हामीले किन धोका दिने। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो भित्रभित्र कहिले पनि प्लानिङ गर्दैनौँ, मान्छेले धोका दिँदैनौँ। किनकि विदेशमा हुनेले फिल्डमा नआइकन भिडियो हेरेर मात्रै हामीलाई विश्वास गरेर चाहिँ उहाँहरूले जग्गा किन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै पछि आउँदा पनि है उहाँहरूलाई हेर्दा पनि राम्रो हुने, तत्कालै जग्गाको भाउ बढ्ने होइन, अब 2-4 महिनामै एक वर्षमा जग्गाको भाउ डबल हुने, त्यस्तो त्यस्तो ठाउँमा मात्रै हामी हेरेर राम्रो ठाउँमा हेरेर मात्रै प्लानिङ गर्छौँ र मान्छेलाई कहिले पनि हामी धोका दिँदैनौँ भन्ने एउटा चाहिँ यो सोचिराख्नु होला, बुझिराख्नु होला। त्यस कारणले गर्दाखेरि आजको जग्गा एकदमै राम्रो जग्गा छ। यो भनेको दिनदिनै हप्ता हप्ता महिना महिनामा बढ्ने ठाउँ, यो ठाउँ भनेको दिन हप्ता महिनामा बढिराख्ने ठाउँ। आज लगाएको रकम भनेको भोलि पर्सि निकोर्सी हुँदै हप्ता हुँदै महिना हुँदै बढेर जाने जग्गा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई जग्गाको आवश्यकता छ भने पक्कै पनि सम्पर्क गर्नुहोला। र यो ठाउँ एकदम सेवा सुविधा भएको ठाउँ, गछिया बजारको नजिक, इटरी बजारको इटरीबाट पनि नजिक, विराटनगर पर नजिक, इटरी विराटनगर विराट चोक सबैको मुटुमा रहेको जग्गा यो रहेको छ। जसको भाग्यमा छ यो जग्गामा लगानी लाउनु भयो भने यो जग्गा बढेर चाँडै जानेछ भन्ने म जानकारी पनि गराउँछु। र भिडियोलाई सेयर गर्नुहोला। यदि तपाईँले चाहेमा चित्र कार्कीको नम्बर यो स्क्रिनमा छ र मेरो नम्बर पनि छ, तपाईँले तुरन्तै फोन गर्नुहोला, किस्ताबन्दीमा पनि पाउनुहुनेछ।
मात्र 4.5 लाख रुपियाँ तिरेर यत्रो ठुलो 30 फुटे बाटोले छोएको जग्गा फेरि पनि हामीले बिक्रीमा लिएर आएका छौँ। हामीले यहाँ गाडी राखेका छौँ। यहाँ हेर्नु होला, यो जग्गा हो, यता पनि छ जग्गा, घरहरू बनिसकेको छ र भित्र सडकमा पनि पुरै हामीले चाहिँ यो के अरे ब्लक टाइल्स भनौँ न, टाइल्स भन्दाखेरि सबैले बुझ्नुहुन्छ, यो लगाइसकेका छौँ बकाइदासँगले। र बिजुली बत्ती पानीदेखि लिएर सबको सुविधा हामीले कम्प्लिट रूपमा बनाइसकेका छौँ। जग्गा चाहिँ तपाईँको यही हो। अब यहाँनिर हामीले साथको लागि त्यहाँ पर किल्लाहरू गाडिदिइसकेका छौँ, यता नि गाडिदिइसकेका छौँ। र यो ठ्याक्कै यो ठेगाना कहाँनिर हो भन्नुहुन्छ भने सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 3 मोरङ जिल्ला, जुन चाहिँ गछिया बजार नजिकै छ यहाँ मासतिर। अनि अर्को कुरा यहाँदेखि अब इटरी धरान विराटनगर सबै पनि नजिकै परि नै हाल्यो होइन, त्यो पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। तर जग्गा यति राम्रो ठाउँको जग्गा तपाईँहरूमा फेरि पनि हामीले बिक्रीमा लिएर आएका छौँ। अब यहाँनिर मात्रै 4.5 लाख दिएपछि यो जग्गा तपाईँले किन्न सक्नुहुन्छ। अब त्यो एउटा प्रोसेस छ, हेर्नुहोस् है। 4.5 लाख भनेको तपाईँको 30% डाउन पेमेन्ट हो। यो जम्मा 11 धुरको जग्गा हो। 11 धुरको प्रति धुर 1,40,000 रुपियाँ पर्न गयो। 1,40,000ले तपाईँको 11 धुरको कति भेट्यो त? त्यस्तै 15,40,000। ओके, त्यो 15,40,000 तपाईँसँग अहिले नै दिनुपर्छ भन्ने पनि छैन, तपाईँको भाका पनि छ होइन, त्यसपछि डाउन पेमेन्ट पनि छ। अब अर्को कुरो के छ भने यो जग्गा किन्दाखेरिको तपाईँलाई एउटा फाइदा के छ भने ड्रेन अलरेडी बक्कैदा यो बाटो हेर्नु होला, यी ठुलो बाटो, यत्रो ठुलो ड्रेन यहाँ देखाइदिनु होला, यो कुलै देखाइदिनु होला, म कुलोमै छिर्छु ल। लु त यी यतिको ठुलो फराकिलो चाहिँ ड्रेन हामीले बनाइसकेका छौँ है। अब यो कालो पत्रे पिच, अब तपाईँलाई विश्वास लाग्दैन भने यतातिर घरहरू बनिसकेको छ, उता पनि घरहरू बनिसकेको छ। घाम अलिअलि एन्टी नै परे पनि देखाइदिनु होला, केही फरक परेन। विराटनगर जाने बाटो हेर्नु होला, यो बजार बनिसकेको ठाउँ हो र यतिको ठाउँमा यतिको सस्तोमा जग्गा हामीले तपाईँहरूमाझ फेरि पनि बिक्रीमा लिएर आएका छौँ। र हामीले जग्गा बिक्रीमा लिएर आउँदा धेरै ठाउँ लिएर आइसक्यौँ, धेरैजनाले किनी पनि सक्नुभयो हामीलाई विश्वास गरेर होइन। र अहिले फेरि पनि हामीले यहाँको जग्गा बिक्रीमा लिएर आएका छौँ। जुन भिडियोको नम्बर छ, भिडियोमा नम्बर छ, त्यो नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट गर्दै गर्दै तपाईँहरू आउन सक्नुहुन्छ। र अर्को कुरो मैले तपाईँहरूलाई भन्नै पर्ने र नछुटाउनु पर्ने एउटा कुरा चाहिँ के छ भनेदेखि यो जग्गामा तपाईँ आउँदाखेरिको लोकेसन दायाँ बायाँ केही पनि हुँदैन। मेन बाटोदेखि पिचै पिच आउनु, घरैसम्म पिचै पिच छ, भित्री बाटो पनि सबै ब्लक लागेको छ। र यो जग्गा चाहिँ हाम्रै चित्र कार्कीको हो। हाम्रो चित्र सर यहीँ हुनुहुन्छ। सर नमस्कार हजुरलाई।
नमस्कार हजुर, नमस्कार।
यो जग्गाको मूल्य फोन आएको आएकै छ होला जग्गा किन्ने मान्छेहरूको।
हजुर हजुर, एकदम जग्गा फोन आएको आइछ। यो चाहिँ हामीले अहिले एकदम यो इटेरीबाट पनि नजिक, सुन्दर हरैचा नगरपालिकाबाट पनि नजिक, एकदम बिचमा परेको जग्गा चाहिँ हामीले एकदम 30 फुटे बाटो, यो कालो पत्रे बाटोमा पिच गरेको बाटोमा, यो चाहिँ हामी धर्मस्थल जाने बाटो हो।
हजुर हजुर, यो उता उता साइडमा चाहिँ सबै ब्लक लाग्यो।
यो एकदम तपाईँको 30 फुटे बाटो, यो धर्मस्थल के भन्ने बाटो छ क्या यो जाने, केही मैले पनि ठ्याक्कै चाहिँ बिर्सेँ अहिले चाहिँ, यो सोध्नुपर्छ।
कता जाने बाटो यो? ए यो परको देखेको भवन हो यो?
होइन होइन, यो भवन होइन, निकै टाढा छ यो चाहिँ, अलिकति जानुपर्छ।
ए अनि जस्तो यो चाहिँ कसरी पर्यो मूल्य चाहिँ?
यो चाहिँ हजुरलाई 1.40 पर धुरको तपाईँको 30 फुटे बाटोमा हो। सबै नाली ढल, सबै नाली भइसकेको छ। हजुर, 1,40,000।
1,40,000 होइन धुरको?
जग्गाहरू सबै छुट्याइसकेको छ।
हजुर।
3 तले 4 तले घर पनि यहाँ बनिसकेको छ। बस्नको लागि एकदम राम्रो छ। इटेरीबाट पनि एकदम नजिक, यहाँबाट विराटनगर जाने बाटो फेरि त्यो यहाँ विराटनगर जान्छ फेरि तपाईँको
ए उयो घर त लिम्बू गयो क्या, सिलाङ सागमा देखिन्छ त होला है।
होला। हो,
यो कहिले बनेको घर चाहिँ यो चाहिँ?
यो चाहिँ घर बनेको भनेको 1-1.5 साल मात्रै भयो। यो 1-1.5 साल भयो।
ए ए ए यता त अब बन्दै नै छ होइन,
यो यता फेरि 2 तले 3 तले घर छ, धेरै राम्रो छ। यो चाहिँ सिधै विराटनगर पनि जान्छ, अब यताबाट फेरि यता के अरे इटेरी पनि जान्छ, एकदम राम्रो तपाईँको।
इटरी पनि गइहाल्यो। जस्तो अब यो होइन सर, यो के अरे यो जग्गामा 1,40,000 रुपियाँ भनेपछि 10 धुरलाई कति पर्यो तपाईँको?
हो, 10 धुरको टुक्रा चाहिँ ठ्याक्कै छैन, 11 धुरको टुक्रा छ है सबै। हो, सबै पूर्व मात्रै फर्किन्छ फेरि जग्गा।
11 धुरको सबै टुक्राहरू? ए
यो जग्गा यो लाइनको पूर्व मात्रै फर्किन्छ जग्गा, पूर्व फर्केको मात्रै जग्गा छ। यहाँ अरू जग्गा पनि थियो, सिद्धिसकेको छ। भिडियो मैले अलिकति लास्टमा हाले गर्दा गर्दै जग्गा सकिहाल्यो, त्यो भएर भिडियो हाल्न पनि पाइएन, अनि यही लास्टमा भिडियो हालियो।
ए ओके, अब 11 धुरको जग्गालाई 1,40,000 रुपियाँले कति पर्यो? 15 लाख 15 हजुर ए 14,30,000 होइन त?
15.40 पऱ्यो, 14,30,000 पऱ्यो। हो,
ओके, यसमा अब के छ डाउन पेमेन्ट 50% डाउन पेमेन्ट यताउति के छ?
यसमा डाउन पेमेन्ट 30%मा गरेर पनि फाइनेन्स गर्न पाइयो, 3-4 महिना भएका पाइयो। क्यास लानेलाई अलिकति छुट दिने व्यवस्था गरेको छ।
तैपनि हाम्रै चित्र सरको मुखैबाट चाहिँ तपाईँहरूमाझ सुनाउन चाहेका थियौँ। र यो ठाउँको ठ्याक्कै भन्नुहुन्छ भने सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 3, तपाईँलाई विश्वास लाग्दैन होला नजिकै होइन?
3 गच्छे बजारदेखि नजिक। हजुर हजुर,
र ओके, अब तपाईँलाई जिज्ञासा लागेको होला जग्गाको मुख कति हो, जग्गाको लम्बाइ कति हो भनेर। अब यो जग्गाको मुख तपाईँको 30 फुट छ, 30 फुटभन्दा कुनै पनि कमीको मुखहरू छैन यहाँका टुक्राहरू। अनि लम्बाइ तपाईँको करिब 68 फुटसम्म पुग्दो रहेछ। तपाईँलाई घर बनाएर आँगन पनि बक्कैदा ठुलो निस्किन्छ। ढुक्कले चाहिँ तपाईँले यो ठाउँमा आएर चाहिँ जग्गा किन्न सक्नुहुन्छ। जस्तै उयो परको घर देखिहाल्नुभयो, अगाडि ठुलो आँगन छोडेको छ, पछाडि त्यत्रो ठुलो घर अँटेको छ र अझै पछाडि पनि जग्गा अँटेको छ, त्यो घर देखिराख्नु भएको होला। ठ्याक्कै त्यही जग्गा हो, त्यही वरपरको जग्गा हो, यता पनि घर बन्दैछ, त्यही जग्गाहरू हो है। हामीले चाहिँ यसरी त हामीले बेचेको जग्गामा पछि हजुरहरूले किन्दाखेरि घर बनाउँदाखेरि समस्या नहोस् भनेर चाहिँ त्यो कुरालाई ध्यानमा राखेर हामीले जग्गा बिक्रीमा लिएर आएका छौँ।